मुगान जस्तो साउ त आएको छ, आएको छ, आएको छ, आएको छ कि कतिचोटि आएको कि कसम के, किन आएको थाहा छ केटा हो? म पनि भागिदिन्छु अनि के अरे यहाँ कोही पनि हुँदैन भनेर के अघि आएको दुईचोटि आइसक्यो केटा हो, दुईचोटि कसम साउ लास्टै डरायो होइन। अघि आएर के भन्नु थाहा छ भएन है होइन, तपाईँहरूलाई म सुनाउँछु। ओभर म लास हाँसो लागेको चाहिँ कसम के होइन। यहाँ ठ्याक्कै आयो होइन, अनि मलाई बोलायो होइन, अनि ढोका सोका खोलेँ। म ठ्याक्कै बाहिरबाट आउँदै थिएँ कि, अनि मेरो आज 2-3 घन्टा यसो ब्रेक छ कि, अनि तलबाट आएँ, ठ्याक्कै साइकल उठाएर ल्याएर अनि माथि ठ्याक्कै बसेको थिएँ। अनि ठ्याक्कै आयो, अनि म्याम ढोका खोलेँ होइन सुरु, अनि यहाँ बसेँ। अनि सोधेँ कि मलाई होइन, तिमी पनि जान्छ क्या हो भनेर कि होइन, तिमी पनि जाने हो, कहिलेसम्म बस्छौ तिमी ह्यान त्यान भन्ने। म त कहाँ जान्छु त नि होइन, पहिला घर जानु पऱ्यो नि त, पहिला घर पठाउँछु भन्दै थियो नि त होइन, घर त पठाउनु पऱ्यो नि त होइन। अब 1-2 महिनामा जसरी हुन्छ जानै पर्छ होइन। अनि त्यसपछि मैले भनेँ होइन, म त जाँदैन नि, म त 1 वर्ष बस्ने हो अझै भनेर भनेको। अनि त्यसपछि बुढोले साँच्ची नढाँटिकन भन यार, मलाई यस्तो गाह्रो भएको छ होइन, यस्तो गाह्रो भएको छ, 4जना हिँडेपछि मलाई त ढाँड भाँच्या जस्तो भयो अरे के। अनि त्यसपछि तिमी नि मलाई थाहा छ तिमी पनि पक्कै जान्छौ भनेर के, उसले पक्कै जान्छ तिमी पनि जान्छ होइन। अब पहिले भन बरु म पनि व्यवस्था गर्नुपर्छ, तिमीहरू गएपछि मेरो होइन बिजनेस अब बन्द हुन्छ भन्ने टाइपको त्यो कुरो गरेर मुहान जस्तो रोइरहेछ कसम। हाम्रो साउबुढा डेन्जर हो क्या होइन, नेपालीले जस्तो अब काम गर्दैन नि त अरूले होइन, यहाँको मान्छेले खालि त्यो आफूले जे काम भनेर आएको छ त्यही काम मात्रै गर्ने, छोडिदिने क्या होइन। अब अघि नै भनिरहेको थिएँ कि साउ बुढोले के भनेको थियो भने के अरे काम गर्न आउने, अब 2 दिन अब मान्छे बोलाएको छ नि त यहाँको मान्छे होइन, अनि यहाँको मान्छे बोलाएको छ होइन। अनि त्यसपछि आएर के गरेछ भने हिजो आएछ होइन, दुईजना जति अब आज नै आएछ होइन। तिनीहरूले चाहिँ के गर्दो रहेछ भने काम गर्ने भन्दा खाइदिने के, अब त्यही भनिरहेको थिएँ कि अघि होइन। मलाई यस्तो मन पर्दैन होइन, तिमीहरू जस्तो यहाँको मान्छेले कामै गर्दैन, गर्दै गर्दैन, तिमीहरू गयो भने मलाई एकदम यहाँ मलाई मर्का पर्छ, तिमीहरू कहिले जाने हो भन भनेर भनिरहेको क्या होइन। यहाँको मान्छेले तिमीहरू जस्तो काम गर्दै गर्दैन, तिनीहरूले कामभन्दा पनि बढी खाने गर्छ, त्यो कम्प्लिमेन्ट्री धेरै खाइदिन्छ, अनि मलाई घाटा लाग्छ होइन। हुन पनि हो होइन, यसले बानी व्यवहार त पहिला राम्रो गर्नु पर्थ्यो, अब बल्ल यसको घाइटोमा घाम लाग्दैछ केटा, साँच्ची हो, घाइटोमा घाम लाग्दैछ। यदि हामी मात्रै र म मात्रै गयो भने कसै यहाँ बन्द हुन्छ कि कसम। अब यिनीहरू झुक्नुपर्छ मुखान जस्तो हो कि नै। म एक्लै गरेर सबै नौचोटि डो हानेर 10-10 किलोको नौचोटि डो हानेर मैले 9,000को यहाँको 9,000, 9,300 कति समथिङ कति चाहिँ सेल्स गरेको मान्छे म है, म एक्लैले। यहाँको मान्छेले गर्छ? गर्दैन। त्यही भएर यहाँको मान्छे राख्नुभन्दा यिनले नराखेकै बेस भनेर यो अहिले यति भौतारिरहेछ, यति भौतारिरहेछ। अघि यहाँ ढोकामा आएर फेरि पनि आएर फेरि ढोकर्छ यसले मलाई, अब जिउज्यू गर्छ। अब यहाँ अब यो सफा गरिदिन्छ अरे, यो कोठाहरू निनामनुम सब सफा गर्छ अरे होइन। नचाहिने कुरा सबै यो सबै एकै ठाउँमा राख भनेर भनेको छ। म एकै ठाउँमा च्याप्प तल तल राखिदिन्छु म। अनि म चाहिँ तल अलि दिनको लागि चाहिँ तल सर्नुपर्ने भयो, अनि म सर्दिन्छु। मेरो कपडाहरू यहाँ यो सबै वासिङ मेसिनमा हालिदिन्छ, अनि त्यहाँको चिजहरू सबै निकालेर यहाँबाट तिनीहरूले सफा गरिदिन्छ अरे, मात्रै सफा गरिदिन्छ अरे। अनि त्यसपछि म फेरि माथि नै आउने हो, अनि च्याट्ट लाएर सफा हुन्छ, बवाल बेस हुन्छ, मिठो हुन्छ मेरो रुममा आएको होइन गाइज। ल सियो, अब म अर्को लोकेसनमा जानुपर्ने हुन्छ। अब एकैछिन ब्रेक भयो होइन, अब फेरि अर्को लोकेसनमा जानुपर्ने हुन्छ क्या। आज यहाँ स्टप छ हाम्रो, अर्डर सब बन्द गरेछ हाम्रो उसमा। यहाँ चाहिँ यहाँ मेन ठाउँमा चाहिँ हाम्रो अर्डर बन्द गरेछ। अब अर्को ठाउँमा मैले सधैँ म जाने ठाउँमा मोस्निचा भन्ने जाने ठाउँमा मोस्निचा भन्छ होइन, त्यहाँ चाहिँ मोस्निचा भन्ने ठाउँमा चाहिँ गएर आज चाहिँ पिज्जा हानेर आउने हो होइन। यहाँ चाहिँ खासै अर्डर आउँदैन जस्तो चाहिँ हिजो लगभग कति 4000 जति मात्रै भएछ होइन। डोसो हानेर नेसेसर बनाएर अब गर्दाखेरि 4000 जति हान्यो भनेपछि ठिकै हो कि, त्यो भनेको पनि धेरै राम्रो हो कि होइन। 4000 भनेको लगभग तपाईँको नेपालको 1,20,000 जति नै हुन्छ कि होइन। अब 1,20,000 भनेको त एक्लै काम गरेर त्यो सबै सामान प्रिपेयर गरेर इच एभ्रिथिङ होइन, चारवटा तिनवटा लोकेसनको लागि होइन। त्यसरी गरे पनि धेरै फाइदा छ नि त होइन, नेपाली राख्नुमा धेरै फाइदा छ कि सरी। त्यही भएर चाहिँ हाम्रो सबले नेपाली नै राख्न चाहन्छ। त्यही भएर भाग्छ भनेर डराएर हैरान केटा डराएर यस्तो डरा कसम यस्तो डरायो कि म कहाँ जस्तो अहिले म निस्केर गयो भने त हामी दुईजना छौँ कि पिज्जा हान्ने दुईजना छ होइन, दुईजना छ, एकजना लेडिज दिदी हुनुहुन्छ तल होइन। अब उहाँ दिदीलाई त पिज्जा हान्न आउँदैन नि त बिचरा होइन। अब हामीलाई त अब पिज्जा हान्ने मान्छे त पकाउनु त मान्छे त अब बस्नु पऱ्यो नि त। अब दिदी गए त खासै केही फरक पर्दैन, हामी गयो भने चाहिँ सबलाई एकदम फरक पर्छ क्या अहिले। त्यही भएर एकदम तर्सिया छ केटाहरू। नेपालबाट आउँदैछ अझै 2 हप्ता जति छँदैछ एकजनाको, अब अर्को एकजना अब आउँदैछ होइन, 4-5 दिनमा आउँछ। अनि त्यसपछि अलिकति हल्का हुन्छ होला होइन, बिदा सिधा पनि पाउन सक्छ लगभग। हेर न अघि ठ्याक्कै फेरि बाहिर गएको अनि उता अब त्यही त यार चिल गर्न गएको होइन, एकैछिन भए पनि कस्तो फ्रेस भएको कि होइन, क्या कस्तो फ्रेस भइदिरहेको क्या। अब रुमको रुम रुमको रुम रुमको रुम, कामको काम कामको काम कामको काम हुन्छ नि त, डेन्जर त्यो कामको प्रेसरले गर्दाखेरि एकछिन बाहिर निस्किँदाखेरि क्या दामी क्या खुल्ला, ओहो म त छुट्टै संसारमा आए जस्तो त्यस्तो भएको कि होइन गाइज। अब म एक्लै भएको छु नि त, यहाँ सब केटाहरू थियो, कति रमाइलो हुन्थ्यो। यहाँ नरे अङ्कल थियो, त्यहाँ अमिर, त्यहाँ किरण दाई, म त्यहाँ थिएँ, केटाहरू टन्नै थियो तल, हल्ला हुन्थ्यो केटा हुन्थ्यो नि त होइन, रमाइलो हुन्थ्यो, जे होस् रमाइलो चाहिँ हुन्थ्यो होइन। अनि अहिले त कोही पनि छैन नि त, अनि भिडियो गर्न नि अब हेरौँ न, अब त्यो रुमको रुम रुमको रुम, अब तपाईँहरूलाई गफ दिँदै बस्ने क्या, अब यसरी नै क्या रुममा क्या होइन, यसरी नै हो क्या। अब एकैछिन अब भिडियो बन्द गरेपछि फेरि काम सुरु, ल जा भाइ चालु कर काम होइन, त्यस्तो छ क्या अब मेरो हालत अहिले चाहिँ। अनि रुगा लाग्छ होइन, यो रुगा चाहिँ अहिलेसम्म सन्चै भएको छैन कि किन हो किन हो कि यो घरि चिसोमा घरि तातोमा घरि चिसोमा घरि तातोमा के त्यस्तो भएर कि होइन। अनि मैले फेरि जे पाइ त्यही खाइदिइरहेको हुन्छ, कहिले चिसो नै ए खाइदिन्छु तातो भएर होइन, गर्मी हुन्छ नि त, अनि गर्मी हुने बित्तिकै फेरि ए खाइदिइहाल्छु भनेर खाइदिन्छु, अनि त्यसरी घाँटी समात्छ, यस्तो नाक पनि चिलाउँछ। ल guys see you, bye bye. म अर्को ठाउँमा जाने हो, अब भरे बेलुका आएर अब सुत्नुपर्छ होइन। सो अहिले चाहिँ यति नै भन्दा पनि मैले एउटा कुरा भनेको थिएँ अस्ति नै है, तपाईँहरू रोमानियाको लागि चाहिँ एप्लाई गर्दैछ भने चाहिँ अलिकति बुझेर गर्नु होला है। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, योभन्दा पहिलाको भिडियोमा पनि भनेको थिएँ होइन, तपाईँहरू राम्रोसँग तपाईँहरूले आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने पैसा लेनदेनको काममा क्या है, लेनदेनको काममा तपाईँले साबुत प्रमाण भएर मात्रै पैसा दिनु होला है, कि त ब्याङ्क खातामा हालिदिनु होला, कि त भिडियो सिडियो बनाएर है आफू सुरक्षित भएर चाहिँ पैसा दिनु होला है। अस्ति नै के भनेछ भने यहाँ इन्टरभ्यू दिनको लागि चाहिँ पठाएर लिएर गएको अरे होइन, अनि त्यसपछि इन्टरभ्यू अनि क्यान्सल गर्यो अरे के एमबिसीले क्यान्सल गर्यो अरे के। मलाई त थाहा थिएन होइन यस्तो, मलाई जहाँसम्म लाग्छ एमबिसीले डेट दिइसकेपछि इन्टरभ्यू जसरी नै लिएरै छोड्छ होइन, तर त्यहाँ चाहिँ के भएछ भने दाजुभाइहरूलाई इन्टरभ्यूको लागि डेट आएको रे होइन। यो दलेको काम है, दलेको काम हो कि यो दलेले गर्ने काम हो कि यो दलेले जे पनि गर्छ होइन। अनि के भनेछ भने ल डेट आयो इन्टरभ्यूको लागि, तपाईँहरूको सबजना हिँड्नु पऱ्यो दिल्ली एमबिसी, ल टाइट पैसा खोज, भोलिपल्ट लिएर गएछ है। म रेकर्ड पनि सुनाउँथेँ तर रेकर्ड सेकर्ड सुनाउँदैन। अनि त्यो मेन पावरको नाम पनि मलाई थाहा छ होइन, त्यो मेन पावरको नाम पनि म भन्दै भन्दैन, अहिले चाहिँ म भन्दै भन्दैन, अति गऱ्यो भने चाहिँ भनिदिन्छु होइन तपाईँहरूलाई, यो मेन पावरबाट जाँदै नजा, जाँदै नजाऊ तिमीहरू भनेर म भनिहाल्छु होइन। ए अब उनीहरूलाई चाहिँ टाइम दिएको छ अहिले, अनि सो त्यही कारणले गर्दाखेरि अहिले नाम नलिउँ, कसैको नाम चाहिँ राखेर उ गर्नु छैन मलाई है। सो दाजुभाइले त्यो उहाँ दाजुले चाहिँ के भन्नुभएको थियो भने मैले बागलुङको भनेर भन्थेँ होइन, बागलुङकै हो उहाँ चाहिँ, जहिले पनि म्यासेज गरिराख्नुहुन्छ कि ए ब्रदर म सुतेको बेलामा नि टन्न फोन गर्छ होइन, कहिले कहिले त सुत्न पनि दिँदैन भन्ने टाइपको हुन्छ होइन। अनि उहाँले चाहिँ उहाँहरूलाई अनि लिएर गएको रहेछ एमबिसीमा। अनि त्यसपछि डेट क्यान्सल भयो भनेर फेरि फिर्ता लिएर आएछ कि होइन। अनि कलकत्ता कता कता घुम्न गएछ। अनि त्यसपछि फेरि आएर अनि फेरि काठमाडौँ अनि अफिसमा बोलाएछ सबैजनालाई होइन। 20-25 जना भन्थ्यो होइन, 20-25 जना त्यहाँको र अरू अरू ठाउँको अरू अरू पनि थियो अरे भन्ने कुरो सुनेको थिएँ होइन। 60, 61, 62 कतिजना हो थाहा भएन एक्ज्याक्टली होइन। र उहाँहरूलाई चाहिँ धेरै धेरैजनामा सबैलाई चाहिँ फिर्ता लिएर आएर अनि काठमाडौँ बोलाएर ल तपाईँहरूको फेरि एप्लाई गर्न लगाएको, अब फेरि एप्लाई गर्ने हो, तपाईँहरूलाई 6 महिना जति लाग्छ भनेर भनिदिएको छ अरे अहिले चाहिँ है रोमानियाको लागि। अनि पैसाको कुरा गर्दाखेरि 6.5 लाख 7 लाख रुपियाँ कति भनेको छ। अनि त्यही हो, 6.5 लाख 7 लाख रुपियाँ भनेको छ अरे होइन। सो त्यही भएर चाहिँ तपाईँहरू पैसा दिँदाखेरि कहिले पनि ह्यान्ड क्यास दिएर आफूसँग प्रमाण नभइकन कसैलाई नदिनु होला है, मेन पावरवालालाई। र तपाईँहरू जहाँ पनि जाँदाखेरि, यहाँ रोमानियामा आउँदाखेरि वा अन्य कुनै पनि देशमा जाँदाखेरि तपाईँहरूलाई दलेबाट भन्दाखेरि डाइरेक्ट एजेन्सीबाट जाऊ होइन, डाइरेक्ट मेन पावरबाट मान्छे समातेर जाऊ, डाइरेक्ट मेन पावरको मान्छे भेटा। किनकि दले खोज्यो भने तपाईँलाई दले मार्फत गयो भने तपाईँको पैसा चुइन्छ केटा हो है, चुइन्छ। 6 लाख रुपियाँमा तपाईँ उड्छ भने तपाईँको 6.5 7 लाख रुपियाँ, त्यसरी नै माथि 8 लाख रुपियाँ, जतिजना दले थपिन्छ त्यति तपाईँको हजार थपिँदै जान्छ। सो त्यही भएर डाइरेक्ट मान्छेसँग कन्ट्याक्ट गर्न सकियो भने चाहिँ तपाईँलाई फाइदा हुन्छ। सो गाइस अहिलेलाई चाहिँ यति भन्दै म होसियार हुनु होला है सबैजना है, एकदम है। ल सो यति भन्दै म चाहिँ अहिले बाई बाई गर्न चाहन्छु। मैले फेरि काम साम गर्नु छ, अहिले सवाएर हराइसकेँ होइन मैले यो सब सामानहरू, अनि एक ठाउँमा हालेर चाहिँ तल लिएर जानुपर्ने छ। So see you guys, love you, Jay Nepal, Jay RC मुन भन्दै बाई बाई भन्न चाहन्छु। भाग्यमा होइन कर्ममा विश्वास गर होइन। ल बाई।